आजको भिडियो निकै महत्त्वपूर्ण छ, किनकि आज हामी घुम्दैछौँ टोकियोको कोलाहल वातावरणबाट अलिकति पर चिबा केनमा अवस्थित नोकोगिरी यामा। यदि तपाईँ जापानमा हुनुहुन्छ र कतै हाइकिङ गर्ने सोचिराख्नु भएको छ भने यो ठाउँ तपाईँको लागि पर्फेक्ट हुन सक्छ। आज हामी यस ठाउँलाई नजिकबाट निहाल्नेछौँ, साथै यस ठाउँसम्म पुग्नको लागि चढ्नुपर्ने ट्रेन, खर्च र त्यहाँको अवस्थाबारे विस्तृत जानकारी लिँदै तपाईँहरूसँगै आजको यात्रा तय गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आज हाम्रो अर्को भ्लग आइसकेको छ र आज हामी नोकोगिरी यामा होइन त हामी जाने आज माउन्ट नोकोगिरी नोकोयामा नोकोगिरी यामा भन्ने ठाउँमा जाँदैछौँ। र अहिले हामी आज म यता इचिकावा स्टेसनबाट अनि चिबामा आएर चिबाबाट हामी किमिचु स्टेसनमा आयौँ। त्यस पछाडि अहिले हामी एकछिन केही अब सपिङ गरेर अनि यहाँबाट हामी हाम्रो डेस्टिनेसन सुरु हुन्छ फेरि। हाम्रो यहाँ सपिङ भइसक्यो। सपिङ गरेर अब हामी हाम्रो गन्तव्यतिर लाग्छौँ फेरि। र हाम्रो गाइजहरू चाहिँ यहाँ सामान बोकेर थकित भएर होइन बसिरहेको छ। 11 बजेको ट्रेनमा अब एकैचोटि आम्मो, आज हामीले ट्रेन एउटा मिस गऱ्यौँ। ट्रेन मिस गऱ्यो आज हामीले र अलिकति एउटा मिसले गर्दाखेरि 1 घन्टाको यही घाटा लाग्यो। अब अहिले चाहिँ हामी हामाखानाया स्टेसनसम्म आइपुग्यौँ। यहाँबाट चाहिँ हाम्रो पैदल यात्रा सुरु हुन्छ। पानी लिएर जाने हो। यहाँ हामी पानी किन्नेछौँ। त्यस पछाडि यतापट्टि हालसकाहरू देखिन्छ, यतापट्टि यहाँ जानेछौँ हामी। はい、もう一回説明してください。
はい、どうぞ。
それは説明、もう一回説明してください。
何？うん。
はい。
これが金谷の駅。
はい。
これがだから山の頂上。ね。あげるよ、これ。
頂上ってわかる？
頂上。
これこうやって、こうやってやって、これがほら、これがさ、こうなってんのよ。
わかります。はい。
山の中。これ。これがこれ。
はい。
どうぞ。
ありがとうございます。
ありがとうございます。
どうぞ。
ありがとうございます。
どうぞ。はい。
これがチケット。これがチケット。はい、ありがとうございます。
ごちそうさま。いただきます。
はい。
すみません。
いえいえ。
本当にね。
いえいえ。ありがとうございます。
ありがとうございます。
トイレはいつでも入れますよ。
はい、ありがとうございます。यहाँ चाहिँ राम्रो, एकदमै राम्रो समुद्र, एकदम राम्रो समुद्र देखिरहेको छ, हरियो देखिरहेको छ, साँझहरू त्यस्तै मजाले आइरहेको रहेछ। त्यो गाडी आउँदैछ गाइस है, गाडी आउँदैछ। अब हामी एकदम राम्रो तरिकाले अगाडि बढिरहेको छौँ। गाइजहरू एकदम जोस जाँगरको साथमा होइन, जापानीसँग पनि कुरा गरेर केटाहरू खतरा तरिकाले कुरा गरेर अगाडि बढ्यो। अब हाम्रो फेरि एन्ट्री लेभलको होइन कि N1 लेभलको गयो आज जापानिज।
एन्ट्री लेभलको जापानिज गयो। अब यहाँबाट अलिकति अगाडि गइसकेपछि रोपवे अर्थात् केबल कारमा चढेर अनि त्यस पछाडि हामी नोकोगिरियामामा जान्छौँ।
करिब 2 घन्टाको पैदल यात्रा गरेरै पनि नोकोगिरियामाको टुप्पोसम्म पुगिने रहेछ, तर हामी केबल कारमा चढेर माथिसम्म जानेछौँ।
गाइज पल्लोपट्टि जाउँ न, यतापट्टि हेरिदिउँ न सिपहरू, गाडी कटे पछाडि जाउँ न, यतापट्टि हेरिदिउँ न एकपल्ट सिपहरू। यहाँ चाहिँ एकदम सिपहरू राखिरहेको रहेछ। यहाँ सिपहरूमा रातो पानी। यहाँ चाहिँ सायद के होइन, गाली गर्ने भन्दा नि हामी यहाँसम्म मात्रै जाऊँ न, यहाँदेखि धेरै भित्र नजाउँ न। यहाँ सिपहरू राखेको रहेछ, सायद यो माछा मार्ने सिपहरूलाई सायद सानो सानो खालको यहाँ जहाजहरू रहेछ।
हामी केबल कार चढ्ने ठाउँसम्म आइपुग्यौँ। वान वेको 650 र राउन्ड ट्रिपको 1200 येन टिकट लाग्ने रहेछ। हामीले चाहिँ राउन्ड वे टिकट लिएर अगाडि बढ्यौँ।
お待たせいたしました。ご乗車くださいましてありがとうございます。このゴンドラは随一上昇され、ここに聞くのこぎり山に来てみれば、泡と上総の日はけにけりと歌われたそうですが、泡と上総の国境を指していると ころでございます。
तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला।
これより通過いたします普通の高さは18 メートルでございます。
यो भिडियो तपाईँको साथीलाई सेयर गरेर हामी पनि यस्तै ठाउँमा घुम्न जानुपर्छ भनेर भन्नुहोस् है।
少し お足元お気 をつけください。
आज हाम्रो एकदम रमाइलो भइरहेको छ। यतापट्टि हाम्रो साथी, कस्तो रमाइलो भइरहेछ त आज?
ए रमाइलो छ नि, ठाउँ चिसो छ होइन। त्यस्तो चिबाको गर्मी यामबाट यहाँ आउँदा अलि चिसोपन यहाँको मौसमले देखायो। अनि बाहिर समुद्र तल छ होइन, यसो माथिबाट भ्यूबाट हेर्दाखेरि यस्तो राम्रो रमाइलो ठाउँ छ।
एकदम रमाइलो भइरहेछ। हाम्रो साथीहरू यहाँ फोटो खिच्नमा व्यस्त छन् र एकदम आजको यहाँको यो माहौलहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। आजको माहौल कस्तो छ भन्दाखेरि यतापट्टि समुद्र भूमि, यतापट्टि हामी अलिअलि घाम लागेर हामीलाई अलिकति घाम डिस्टर्ब भएको लाग्यो र पनि एकदम क्लियर सिनहरू एकदम हेर्दै गर्दाखेरि सिनहरू आइरहेको छ। र म चाहिँ देखाउन चाहन्छु यतापट्टि गएर यो ठाउँमा चाहिँ बस्तीहरू देखाएर यस्तो राम्रो छ बस्ती। यो ठाउँको बस्ती, यो ठाउँको बस्ती यसरी हेर्दै गर्दाखेरि राम्रो देखिन्छ। हामी चाहिँ अब ट्रेकिङको मेन इलाकातिर गयौँ। अघि चाहिँ हामी चढेर आएको थियौँ, केबल कारबाट चढेर आएको कारणले चाहिँ अब हामी ओर्लिएर बुद्धको मूर्ति भएको ठाउँमा हामी जाँदैछौँ। र एकदमै धेरै धेरै यहाँ खुड्किराहरू, मौसम जस्तो शीतल छ। नेपालकै कुनै पहाडतिर चढे जस्तो फिल भइरहेछ। र अब यहाँ चाहिँ के छ, यहाँ चाहिँ के रहेछ भनेर हामी देखाउनेछौँ तपाईँहरूलाई।
अजिङ्गर होला।
अझै त नहोला। हाम्रो यहाँ मिलन सरले अवलोकन गर्दै हुनुहुन्छ। के रहेछ त मिलन सर त्योभित्र?
यहाँ त फोहोर र बोतलै बोतल छ।
हामी यहाँ छिर्ने
ए भनेको यहाँ यो ब्युटी अफ जापान हो क्या त्यो पनि एक प्रकारको।
पक्कै पनि यो इन्डियन काम होला, इन्डियनको काम होला,
फोहोर फाल्ने काम चाहिँ अब इन्डियन भनेर यहाँ साथीहरू कमेन्ट गरे पनि सबै इन्डियनहरू पनि त्यस्तो हुँदैनन्।
सब इन्डियन हो। मिलनले यहाँ उयो के अरे मिलनले अहिले यहाँ भालुको गु भेटाएको छ।
यहाँ चाहिँ के
उहाँले सुँग्नु भइरहेछ, उनीहरूसँग सुँग्ने के अरे सुँग्ने क्षमता धेरै हुनाले उनीहरूले सुँग्नु खोजिरहेछ।
उनीहरूले उहाँ खोज्दै खोज्दै आउँदै हुनुहुन्थ्यो, त्यही भेट्नुभयो। तर सायद यो केही मिटर हुनसक्छ यो।
मिलनसँग सुँग्ने शक्ति धेरै छ।
तर हामी गाइज तल झरिरहेको छौँ होइन, फेरि माथि चढ्नुपर्छ होला, त्यस कारणले हामीलाई गाह्रो त हुँदैन नि।
तल झरिरहेको हो, कुन ठाउँमा होइन म्यापहरू होला।
तल झरिरहेको छौँ नि हामी टन्नै, धेरै तल झरिसक्यौँ नि हामी त।
केबाट माथि जाने हो?
यस्तो उकालो जानु पो गाह्रो हुन्छ त, ओह्रालो झर्दा गाह्रो हुँदैन नि। त्यही भएर हामी सुई सुई हिँडिरहेको छौँ क्या, सुइँ सुई हिँड्दा हिँड्दै हिँड्दा धेरै तल आइसक्यो क्या हामी। हो त्यस्तो हो, ए हो। ल आजको विशेष नोकोगिरियामाको ठाउँमा आइपुगेको छौँ। र यहाँ चाहिँ के के छ भनेर भन्दाखेरि एकपल्ट म देखाइहेर्छु। यो चाहिँ बुद्धको मूर्ति, धेरैवटा ठाउँहरू छ र त्यहाँ घुम्नको लागि चाहिँ हामीलाई ओतोना अथवा एडल्टको लागि 700 र सानो बच्चाको लागि 400 रुपियाँ रहेछ टिकट। अब हामी जान्छौँ, यहाँबाट हामी भित्र छिर्यौँ। भित्र छिरिसके पछाडि अब यहाँ हामी टिकट काटेर अनि भित्र जान्छौँ। एउटा टिकट यहाँ काटिसकेको छौँ, मेरो टिकट त्यहीँ छ। अब ल जाउँ, छिर्दिउँ भित्र। ओके भइहाल्यो त। र यहाँबाट हामी कुन ठाउँबाट जाने भन्दाखेरि सुरुमा यस्तो रहेछ, यहाँबाट जाने यताबाट ओर्लिनु होला सायद।
ल हाम्रो मेन लक्ष्य चाहिँ
हाम्रो आजको विशेष आकर्षण भनेको चाहिँ गौतम बुद्धको मूर्ति।
गौतम बुद्ध, गौतम बुद्धको
र त्यसको बिचमा जाने बेलामा चाहिँ हामी यो ठाउँमा छौँ अहिले। यहाँबाट छिरेर अब यहाँबाट यस्तो गएर धेरैवटा ठाउँहरू छ।
कति बज्यो यार?
यो ठाउँमा हामी आज हिँड्छौँ र एक घन्टा लगभग यो ठाउँमा हिँड्दाखेरि एक घन्टाको टाइम खर्च हुन्छ भनेर
5 बजीदेखि जान्छ नि त यो के रोप त
भनिरहेको छ होइन। हामी भ्याउँछौँ, हामी टाइममै भ्याउँछौँ।
एक त बजेको छैन हाम्रो।
भ्याउँदै भ्याएन भने पनि हिँडेर पनि जान सकिन्छ। ट्रेकिङमा हिँड्दै गर्दाखेरि पसिना बगिरहेको छ, हावाले हामीलाई त्यो शीतलता प्रदान गरिरहेको छ। एकदम के भन्नु, ठिक छ आजको अवस्थाहरू। अब हामी जानुपर्ने आजको बुद्धको मूर्ति भएको ठाउँमा र बाटोमा रमाइलो छ। हामी मात्र नभएर अरू अरू पर्यटकहरू पनि, टुरिस्टहरू पनि त्यहाँ छन्, जापानिजहरू छन्, विदेशीहरू छन्।
केही बोलेको
आवाज त दोहोरिन्छ त।
हो ल, यहाँ यस्तो हामी ठाउँमा आएको छौँ जुन हाम्रो आफूले बोलेको आवाज आफै एकदम ठोकिएर सुनिरहेको छ। तपाईँहरूले सायद सुनिराख्नु भएको छ होला। ल त एकपल्ट बोली हेर्नु त लु, हाँसेकै आवाज आइरहेको छ होइन।
मिलनले बोल्यो भने त उल्टो उल्टो बोल्छ फेरि।
अब ल ओहो लु, अब आजको विशेष आकर्षण यहाँ मूर्ति हामी आज आइपुगिसक्यौँ कि यो ठाउँ, यही ठाउँ आउन खोजेको थियौँ।
विशेष आकर्षण भित्तामा
हाम्रो Buddha was born in Nepal र यो ठाउँमा बुद्धको यसरी प्रतिमा, यसरी मूर्ति भएको देखिराख्दाखेरि चाहिँ हामीलाई एकदम गर्व लाग्छ। नेपाली हुनुमा एकदम गर्व लागिरहेको छ। र हामी आज यस्तो ठाउँमा आएका छौँ जुन ठाउँ धेरै यसको इतिहास बोकेको ठाउँ छ यो। यसको बारेमा हामीले गुगलबाट पनि नोकोगिरियामा भनेर सर्च गर्दाखेरि देख्न सक्छौँ। र यतापट्टि
फोडेर बनाएको हो यार।
भित्ताहरू फोडेर एकदम राम्रो तरिकाले बनाएको जस्तो देखिन्छ।
ए।
माथि माथि बादल, तल तल जमिन जस्तो देखिन्छ। उकालो चढ्न नसक्ने, थाक्यो, स्या स्या भइरहेको छ। अब यस्तै छ, पसिनाले तरतर भइरहेको छ मान्छे। पहिले हामी यतापट्टि अगाडि जान्छौँ, भिडियो देखाउन चाहन्छु यतापट्टि। हामी मात्रै नभएर यहाँ टुरिस्टहरू, त्यस्तै जापानिजहरू पनि र अन्य देशको मान्छेहरू पनि सबैजना मान्छेहरू छन्। र अब आज हामीले हेर्न आएको मेन ठाउँ र आम्मा कस्तो राम्रो देखेको यो के हो त्यो बाटो हो, आमा पोथोको दौरो होला होइन, कडा। यस्तो राम्रो ठाउँमा आज हामी आइसकेको छौँ। यो ठाउँबाट अझै हामी झर्ना चढ्न बाँकी छ त्यहाँ। ल ठिक छ,
अलिक थाकिएछ, पसिन पसिन भएको छौँ।
थाके जस्तो भयो होइन, पसिन पसिन भएको छौँ, तर पनि केही छैन, रमाइलो भ्यू देखिरहेको छौँ होइन। आजको हाम्रो यात्रा एकदम सफल भयो होइन त, कस्तो रमाइलो। यहाँ आइसके पछाडि त कहाँ हामी स्वर्गकै कुनै एउटा ठाउँमा पुगे जस्तो फिल भइरहेको छ नि त अहिले। 20 मिनटमा चाहिँ हामी निहोन्जी टेम्पल दाइबोत्सुमा पुग्ने रहेछौँ। यहाँदेखि हामी जान्छौँ अब हिँडेर, त्यस पछाडि फेरि ठुलो मूर्ति भएको ठाउँमा, मन्दिर भएको ठाउँमा पुग्नेछौँ। आजको चाहिँ अवस्था, हामी ट्रेकिङमा एकदम मस्त भएर हिँडिरहेको छौँ। अवस्था एकदम खतरा छ यहाँ, बाटो रमाइलो शीतल भएको छ अहिले चाहिँ। त्यही पनि हिँड्दाखेरि अब पसिन पसिन भइरहेको छौँ हामी। के भयो हाम्रो आज? यतापट्टि साथीहरूले मलाई कुरेर बसिरहेको रहेछ। अब हामी हिँड्दैछौँ, गर्मी छ। यो त के हो यार, यसको त अर्थ त यो बुद्ध त बुद्धै हो, किनभने कान त लामो छ। अब यसको अर्थ चाहिँ यसको भिक्षुहरू के के भनेर भन्छ नि होइन, हाम्रो पनि त्यो यसमा कहानी हो, त्यो भिक्षुहरू हो जस्तो लाग्यो यो चाहिँ। अब यसको अर्थ चाहिँ हामीलाई सायदै थाहा छैन यसको के हो अर्थ। र यस्तो ठाउँमा चाहिँ यस्तो मूर्तिहरू राखेको रहेछ। हाम्रो यात्राको क्रम चाहिँ जारी छ, हामी आफ्नो डेस्टिनेसनमा अझै पुगेको छैनौँ। अहिले हिँड्न सजिलो भइरहेछ, ओर्लिन सजिलो भइरहेछ। अब भरे फेरि उकालो कसरी चढ्नुपर्छ भनेर हामी फेरि चिन्तित भइरहेको छौँ। यहाँ चाहिँ अब यहाँ के छ फेरि को लु यो के अरे, यो टुतेन खान भन्ने के हो, यसको अर्थ के हो त?
टेन भनेको त अब
टेन भनेको त आकाश जस्तै कुरा हो होइन, सोह्र तेन भनेको त्यही हो भनेको सायद।
स्वर्ग जाने बाटो हो सायद। चु भनेको बाटो होइन, होइन चु भनेको त चु त टेन भनेको अब टेन भनेको स्वर्ग, खाने भनेको बाटो के गेट।
खान छु तेन खान्छु भनेको स्वर्ग जाने भने जाने क्रममा चाहिँ यहाँ अब कसैको टाउको छैन, कसैको के छैन, यसको धेरै अर्थ छ होला सायद होइन। अब हामीले यसको अर्थ चाहिँ बुझेको छैनौँ। ल अब चाहिँ हामी आजको मेन विशेष आकर्षणमा आइपुगिसकेको छौँ। आजको हाम्रो विशेष ठाउँ चाहिँ यही हो। हामीले आजको लागि आएको हाइकिङ गरेर यत्रो
हाइकिङ गरेर आएको ठाउँ चाहिँ यस्तो पहाडको बिचमा धेरैवटा सिँढीहरू, धेरै एउटा उकालो ओह्रालो चढेर त्यस पछाडि आएको ठाउँ चाहिँ यो हुनु यस्तो बुद्धको मूर्ति, बुद्धको ठुलो ढुङ्गामा कुँदेको मूर्ति चाहिँ हो। अहिले भर्खरै भगवान् बुद्ध चाहिँ बोल्नुहुन्छ जस्तो खालको अवस्थामा देखिँदै हुनुहुन्छ। एकदमै राम्रो। यहाँ आइसके पछाडि एउटा थकान त छ, तर त्यो थकानभन्दा पनि त्यो यहाँ आइसके पछाडि एउटा हुन्छ नि शान्त एउटा मिलिरहेको छ, मनलाई चाहिँ पिस फिल भइरहेको छ। एकदमै राम्रो ठाउँ छ ल यहाँ। हाम्रो साथीहरू चाहिँ यहाँ थाकेर अहिले अब दर्शन गर्नु यताउता घुम्नुभन्दा पनि थाकेर चाहिँ बस्न चाहिँ हामी खोजिरहेको छौँ, बस्छौँ हामी होइन। उनीहरूको हाल एकदम हालत पसिनै पसिना भएको छ। हाम्रो मिलन सरलाई झन् धेरै पसिनाले गाह्रो बनाएको रहेछ, होइन।
साह्रो गाह्रो।
त्यहाँबाट हाम्रो निशानसँग त्यस्तै छ। के छ त गाइज, अनि आज थाक्यो है,
हजुर थाक्यो यार सर। हिँड्ने बानी हटेर थाक्यो।
हिँड्ने बानी हटेर थाक्यो। म मेरो अवस्था त्यस्तै खालको छ है, यस्तो गर्मी भएको छ कि आज।
हजुर यहाँ म यहाँ जङ्गल बिचमा छ।
र यहाँ चाहिँ सायद मान्छेले ओनेगाई नै गर्यो, लाफिङ बुद्धको, यो त लाफिङ बुद्धको रहेछ नि त होइन, लाफिङ बुद्धको सबै ओनेगाई गरेर लेखेर फालेको रहेछ कि यहाँ। जापानले चाहिँ यो प्राकृतिक सम्पदाहरू, यो धर्मको कुराहरू, विभिन्न प्रकारको कुराहरूलाई चाहिँ संरक्षण गरेर राख्नु चाहिँ एकदमै धेरै जाने क्या। कसरी यो मठ मन्दिरहरूलाई संरक्षण गर्ने, कसरी यो समयलाई सदुपयोग गर्ने भन्ने कुरा चाहिँ सबै टेक्नोलोजीमा पनि अगाडि छ, ह्युमन रिसोर्समा पनि अगाडि छ, जे कुरामा पनि अगाडि भएर
गजबै थाक्यो है।
मजाले थाकियो नि। लगभग कति 3 घन्टा त मजाले हिँड्यो नि त होइन, ट्रेकिङै मजाले भयो। अब
रमाइलो रमाइलो भयो, जे होस्
आज अनि
दुःखको फल मिल्यो भनौँ।
उठ्ने हामीले सुँगो त एक घन्टा
सोचे जतिको रमाइलो भयो कि त्योभन्दा अलिक बढी रमाइलो भयो आज,
खतरा बनाएछ बवाल बनायो।
ठिक ठिकै सोचे जस्तै जस्तै।
सोचे जस्तै जस्तै भयो। यतापट्टि हाम्रो निशान के कस्तो कतिको रमाइलो भयो त आज?
आज रमाइलो भयो यार, अलि रमाइलो पनि भयो, थाकियो, बाटो मिस्टेक भयो।
जापानमा आइकन पहिलो ट्रेकिङ होइन, पहिलो ट्रेकिङ गर्दै गर्दाखेरि कस्तो हुँदो रहेछ त, अनुभव चाहिँ कस्तो भयो आजको?
हजुर त्यो राम्रै अनुभव भयो नि भनौँ। यस खुट्टा पनि थाकेछ, धेरै हिँड्यो,
अब भरे काम पनि छ होला अझै।
बेलुका काम पनि छ। अब यहाँ खतरा बनाएको थाहा क्या
यतापट्टि अब हाम्रो मिलन कस्तो छ, कस्तो छ त आज, अब
मिलन छेत्री
आज रमाइलो
कस्तो भयो?
कता छ?
थियो, रमाइलो भयो। यो नाचुले गर्दा होला पसिनाहरू धेरै आयो, जिन्दगीभर नबिर्सिने पलहरू
आयो
हामी
कैद गरियो।
कैद गरियो।
काम पढाइ काम पढाइ रोबोटको जिन्दगी जिउनुभन्दा कहिलेकाहीँ यसो रमाइलो नि गर्नुपर्छ।
लिएर जानु पऱ्यो भने यहाँ पैसा यहाँ छिराइदिने। एकदम जापान चाहिँ यस्तो खालको कन्ट्री हो कि यहाँ चाहिँ अब यति साह्रो मान्छेले विश्वास गरेको हुन्छ कि यहाँ सामान यत्तिकै राखेको छ, यहाँ पसल छैन, पसलको यहाँ मान्छे छैन।
कौडा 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 कौडा।
र यो पसलको मान्छे नभइकन पनि यहाँ जस्तै कुनै सामान बन्नु पऱ्यो भने, जस्तै यो सामान मन पऱ्यो 200 रुपियाँ छ, यो 200 रुपियाँ पैसा चाहिँ यो बक्सहरूलाई छिराइदिएर अनि यो सामान बोकेर हिँड्दा भयो। यतिसम्मको चाहिँ जापानमा मात्र एउटा यस्तो देश हो त्यहाँ यसरी विश्वास गर्न सकिन्छ कि मान्छेलाई। अब हामी चाहिँ आज सबै ठाउँमा घुमिसकेका छौँ। आजको हाम्रो नोकोगिरियामा गएर त्यहाँ धेरै कुराहरूको अवलोकन गरेर आज चाहिँ हामी फर्किसकेका छौँ।
भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।